साथीहरू, यतिखेर चाहिँ हामी होइन यो गाउँको अपडेट दिनको लागि आइरहेछौँ है। केडी रक युट्युब च्यानलबाट चाहिँ हामीले चाहिँ अलिकति दुःखदायी खबर लिएर आइरहेछौँ। यो ठ्याक्कै म चाहिँ कहाँ छु भने बागजोडाको अर्को गाउँ भन्छ नटुवा डाँडा होइन, त्यहाँनिर चाहिँ आफ्नो श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ काटेर हत्या गरिसकेको छ। लुगा लाएर चाहिँ भर्खर आउनु भएको थियो अरे, अनि आउनु बित्तिकै चाहिँ काटेको रहेछ उहाँको। र त्यो ठाउँमा आइरहेको छौँ। केडी रक च्यानलबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ सबजनाले सेयर गरिदिनु यो भिडियो है। अनि एकदम दुःखदायी लागिरहेछ आज हामीलाई चाहिँ, एकदम नराम्रो लागिरहेछ होइन। सुन्नु बित्तिकै त हामी आयौँ, तर यहाँदेखि चाहिँ लगिसकेको रहेछ र केही फुटेजहरू अरूले खिचेको फुटेजहरू पनि यहाँ हाल्ने कोसिस गर्नेछौँ हामी है तपाईँहरूको अपडेटको लागि। सो त्यही हो, त्यसको बारेमा चाहिँ अब घर चाहिँ यही हो। त्यो काण्ड चाहिँ कतिखेर भएको भने 11 बजेर कति मिनटमा होइन त,
11 बजे नै, 11 बजेदेखि नै सुरु भएको।
11 बजेदेखि यस क्रसमा चाहिँ भएको रहेछ होइन। यो घर हो उहाँहरूको चाहिँ। अनि यो घरमा चाहिँ अब अगाडि चाहिँ केडी भाइले चाहिँ बताउँछ तपाईँहरूलाई। सो हेर्दै गर्नु होला होइन। भिलेज अपडेट चाहिँ यही छ हाम्रो।
सो साथीहरू है, यहाँ चाहिँ आज लगभग आजकै खबर हो, दुःखद घटना। अनि लगभग बिहानको लगभग 11 बज्न आँटेको थियो भनौँ न। अनि यहाँनिर चाहिँ अब त्यस्तै घटनाहरू घटिरहेको छ। आज घर चाहिँ यही हो,
यही चाहिँ दुःखद खबर छ साथीहरू होइन। यो चाहिँ सुन्दर्हरैचा 10, अनि माथि भनौँ न बागजोडादेखि यता नटुवा डाँडा भन्छ यसलाई चाहिँ। अनि नटुवा डाँडामा चाहिँ हाम्रो केडी भाइको घरदेखि चाहिँ, केडी भाइको घर चाहिँ यही घरको यतापट्टि छ। यहाँनिर चाहिँ यस्तो भएको रहेछ, यस्तो दुःखद खबर। र
पल्लो पल्लो छिमेकी हो उनीहरू भनेको।
आजको अपडेट एन्ड न्युजमा चाहिँ होइन केडी रक भ्लगबाट पनि हामीले प्रस्तुत गर्न गइरहेछौँ। र यहाँको भाइ प्रत्यक्षदर्शी भाइले पनि अब केही सोध्न चाहन्छौँ हामी। अनि यहाँ काकीले पनि देख्नुभयो यहाँनिर काटेको?
काटेको होइन, हामी हेर्न गयौँ, हामीहरूलाई ठेल्दै ऊ भागेको हो। ऊ भाग्दाखेरि यहाँ कहाँ झोला राखेर चाहिँ एउटा कालो ब्याग त्यो झोला बोकेर भागो। तल गएर सबै कुमारीहरू गैरी गएकोहरू छेका मारेर अनि समाएर ल्याए त्यसलाई।
यहाँ काट्दै गर्दाखेरि कान्छालाई चाहिँ झन्डै काट्यो अरे होइन?
हाम्रो कान्छालाई अनि ठेल्यो नि त हौ, अनि बुद्धि चाहिँले तानी नि यता कान्छा छोरालाई, हाम्रा भाइलाई पिकेलाई।
ए तेरिका।
अनि पर्जा फ्याँको फुत्त, अनि खुकुरी बोकेर चाहिँ हातमा फ्यात्त फालो अनि कुदेको।
अनि तपाईँहरूले त्योभन्दा अगाडि के झै झगडा भएको?
चिच्याएको सुनेरै हामी आएका, चिच्याएको सुनेरै
ए, त्योभन्दा अघिल्लो दिन झै झगडा चाहिँ भएको थाहा पाउनु भएको?
भएको थिएन। उनीहरू एकदम मिलेका थिए।
एकदम मिलाएको थिएँ।
उसले भित्रभित्रबाट मिलाएर आइज त आइज, हामी यसो जग्गासँग हाम्रो कुराहरू मिलाउन छ, उता जानु ओर्नु छ, विराटनगर कहाँ कहाँ जाने, हामीहरूको यो कागजपत्र मिलाएर अनि हामी मिलिजुली गरेर हामी यही घरमा बस्छौँ, भाइ पनि ल्याउनुपर्छ, यतै बस्ने, हामी बस्ने मिल्ने बस्ने भनिरहेको थियो उसले। अब आउने अरे पवित्र भनौँ अस्तिको दिन फलाइछौँ हामीसँग बसेर।
भनेपछि श्रीमान श्रीमती बिचको सम्बन्ध चाहिँ त्यति राम्रो देखिएको थिएन।
राम्रो देखेको थिएन। अब पहिले माइत गएर बस्छ नि त, त्यही नराम्रो भएर कुटेर राति नै म सेफ्टी ट्याङ्कीमा तँलाई काट्छु कि कोठामा ढोका थुनेर तँलाई सेफ्टी ट्याङ्कीमा हालेर छोपेर हिँड्छु भनेको। अनि त्यही कारणले माइती आएर माइतीले लगेर गए। अनि बोलाउँदै त्यो कहाँ ऊ जाने थाना जाने के गर्ने कसो गर्ने बोलाउँदै ल्याउँदै बोलाउँदै अघि पनि अनि बिहान बोल्दै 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 सफारीमा आएका यहाँ घरमा बिहान आएकी उहाँदेखि ऊ यहाँबाट यता गएर अनि फेरि सँगै यता आएर अनि भित्र गए। के गरे हामी त आएको पनि देख्यौँ न। हाम्रा छोरीहरू त म चोकबाट मन्दिरबाट पूजा गरेर आउँदै थिएँ अरे, देखेँ अरे आएको त हाम्रा नानीहरूले त छोरा मायाले। अनि देख्दाखेरि त अनि माया भएर त्यो लुगासुगा फेरेर यहाँ कलमा आए, लुगा धुन्छु अब भाँडा माझ्छु भन्दै। अनि च्याक्की चाहिँ बाबा हो बाबा हो बाबा हो मलाई नगर्नु न नगर्नु नगर्नु न नगर्नु भन्दाको सुनेर अनि माया उता हामी त उता थियौँ नि घरतिर कुद्दै गएछ, आमा मम्मी आऊ यता आउनु न, आमा मम्मी आऊ यता आउनु न गर्छ। सापो देख्छ भन्यौँ हामीहरूले त। कुद्दै आउँदा चिच्याइरहेको छ, स्वात्तै जाँदाखेरि त मान्छे पोखरामा जम्मै डुबेको छ, सबै डुबेको छ।
ए, भनेपछि तपाईँको छोराले देख्नुभएको रहेछ।
अनि यस्तो गरेको छ। छोरो र दिदी सँगै गएका कोठाभित्र, अनि भाइलाई कुट्ने जस्तो गरेर यस्तो गरेर खुकुरी उज्जाएछ अरे कि स्वाटै कान्छाले ठेलिदिएर ऊ खुकुरी कान्छाले ठेलेर खुकुरी फालेछ क्यारे भित्रै, स्वाटै भागिगयो नि त। अनि भेट्दै भेटेनन्।
त्यसपछि चाहिँ भाग्यो।
भागेपछि हामीहरूले सबै बोल्न सक्ने आवाज आए जति हाम्रो चिच्यायौँ, यता चिच्यायौँ उता सबै सुने। गैरी गाउँ कान्छो फोन गर कुमारीलाई, त्यहाँबाट गएँ। अनि उताका उतै छेकेछन्, यताबाट जाने यतै छेके। पर त्यो पारिपट्टि खोला पारी त्यहाँ केरा झाङ छ अरे नि, त्यहाँ हाम्रो कुमारी घर पारी हो त के राख्दा त्यही ब्यागको सिरानी हालेर ठ्याप्पै सुतेको थियो अरे।
ए भनेपछि त त्यस्तो
सबैले माइलाले देखेछन् त्यो चाहिँ सिरानी हालेको, त्यहाँ पस त भने अरे, यताबाट उताबाट सबैतिर पसेर च्याप्पा समाउँदै होइन भाइ मलाई नसमात न, म बेलबारी हिँडेको भनौँ अरे। साला त बेलबारी जाने भनौँ, एउटा भाटो बोकिरहेको थियो, त्यसैले त्यही भाटो खोजेर हाम्रो कान्छाले ट्याप्पै ड्याम दियो अरे, डल्ला खुनै निक्लिरहेछ, नाङ्गै छ, नाङ्गै छ, नाङ्गै निक्लेको भित्र एउटा यत्रो यत्रो कट्टुमै लाग्छ, त्यो हाफपिन पुरा पनि होइन, प्यान्टी पनि होइन, ठिक्कको कट्टुमै
नाङ्गै
त्यो बहिनी अस्ति हाम्रोमा काम गर्दै थियो
लगाइरहेछ। अनि भएको
त्यो बहिनी
अनि
समातेर ल्याए, त्यहाँ ल्याएर
अहिले
पहिलेदेखि नै
लगे।
अस्ति नै
पहिला
प्लान त गरेको थिएछ है उसको बुढीलाई मार्ने भनेर होइन?
उसले प्लान गरेको रहेछ नि यहाँ अस्तिको दिन पनि, आऊ तिमी बस्दै आऊ न एक दिन भन्थ्यो, यसले राति मार्ने विचार गरेको रहेछ।
उनीहरूको विवाद थियो पहिलेदेखि पहिलेदेखि अलिक
पहिला गरेको।
अनि बस्दै आऊ एक दिन आऊ, अनि आयो भने यहाँ हामी पनि मिलेर बस्ने, आऊ सबै बाख्रा पाठा नानी लिएर आऊ भन्छ। ल ल म नानी लिएरै आउँछु अब भनिन अरे। अघि पनि त्यसो भन्दाखेरि खोइ के भयो हाम्रो भित्रको त्यो सुन्नु होइन, हामीहरू बिरे सुन्नु न, त्यही चिच्याएको सुन्यौँ,
केमा विवाद भयो त्यही हो नि। हामी अब
त्यो
चिच्याउँदै
ए पहिला त्यहाँ
यसरी मार्ने हो, यसरी हान्ने हो।
आउँदा जाँदाखेरि नाङ्गै भएको।
होइन, यो सुन्नुमा आएको यो यहाँको श्रीमती चाहिँ अरूसँग लागेको पनि भन्ने कुराहरू आएको छ नि
भनेपछि
त्यस्तो
त्यो पनि
होइन?
पनि
भनेर यहाँ हल्ला गर्थ्यो होइन त्यसरी। अनि त्यो मान्छे पनि अघि यहाँ आइरहेछ भनेर धेरै मान्छे हुँदाखेरि ती मान्छेले पनि कुरा गरे। यहाँ कुरा गर्दाखेरि त्यसलाई पनि अब पक्रिने भने।
जय अरे
अनि माइतीतिर फोन गरेर त्यसैले
ल ल ल
लगिसके भन्ने कुरा सुन्न आयो।
माइतीतिर थाहा दिने नै अघि उही थियो
ल, स्थानीयको
कति सत्य हो।
त्यही मान्छे।
भनाइअनुसार चाहिँ त्यही छ होइन, पक्कै लागेको होला र उनीहरूको अब पारिवारिक बिचको कुराहरू हो के हो कसो।
वैवाहिक जीवन अब राम्रो
अब यहाँ लाइभ फर्स्ट कटाई खाँदाखेरि देख्ने भाइ पनि यहाँनिर आइसकेको छ। भाइलाई अब केही कुरा सोध्छौँ हामी।
आज त तपाईँहरूलाई चाहिँ यो घरको घटनाबाट भन्न गइरहेको छु। हाम्रो कान्छोले भन्छ होइन, यसो यसो कसरी काटेको थियो, उसले मान्छे देखेको थियो।
लाइभ काट्ने चाहिँ है, लाइभ काटिरहेको देखेँ सुरुमा चाहिँ कसरी थाहा पाइस् कान्छ तैँले?
त्यहाँ हामी टिन बार लाउँदै थियौँ किचनमा होइन त, अनि ड्याम ड्याम गरेको सुन्यौँ आवाज सुरुमा त दाइ।
अँ अँ
अब सुरुमा सोच्यौँ हामीले चाहिँ पहिलेदेखि नै ठ्याक ठ्याक ठुकठुक परेर सोचेको ल एकछिन मिल्छ भनेर छोडिदिउँ या उयो चासो गरेनौँ सुरुमा।
अँ अँ
एकछिन पछि त मलाई मारो कि मारो, बचाउ कि बचाउ भनौँ, हामी आएको खुकुरी त दाइ यस्तोमा हानेको, ल्याम्दोमा हानेको रहेछ।
अँ अँ
बुढाले त्यो छातीमा राखेर क्या त्यो हान्टीको कोही अनि हान्दै रहेछ।
अँ
भनेपछि पर्दा लगाएको थियो।
अनि अब पर्दा लगाएको थियो दाइ, सट्ट यो ढोका पनि लगाएको थियो क्या, छिड्किन छिड्किन के लगाएको थिएन, सट्ट खोलेर हेरेको काट्दै रहेछ। अनि यहाँ सट्ट आएर यसरी नै आएर क्या दाइ, सट्ट आएर अनि टक्क खोलेर हेरेको, यहीँबाट खोलेर हेरेको टक्क भित्र काट्दै रहेछ।
अँ अँ
अनि काट्दै थियो, अनि मलाई पनि आयो क्या दाइ एक्कासी झम्टिनलाई, म पनि यता गएँ अनि ब्याग स्याग बोको अनि भाग्यो।
अँ
यता काटिदिएको दाइ, यता यता हात काटिदिएको थियो दाइ, पछाडि पछाडि यस्तो।
अनि त्यो हात त अन्त चङ्रङ्ग चुट्टेको थियो अरे त नि हो?
अँ दाइ झरेकै क्या, पुरै झरेकै थियो दाइ, हान्दै त पुरै।
ए तेरिको कडा।
यताको साइडमा हानेको क्या दाइ, यो यताको कोठा छ,
र अहिले यो घर चाहिँ अहिले सिल गरिसकेको रहेछ। कसले, पुलिसले गरेको कसले हो?
हजुर
होइन, यो पुलिस आएर उयो गर्दै अहिले आफन्तले चाहिँ बन्द गरेको।
पुलिसै आएको थियो तालचा थियो आफन्त थियो।
अहिले चाहिँ यहाँनिर चाहिँ एकदम रक्तपक्ष छ अरे नि त, खुनै खुन छ अरे यहाँभित्र होइन?
खुनै खन्छ अहिले, खुनै
हजुर,
अँ दाइ कुनै
खनिन्छ।
र यो घर चाहिँ अब होइन, उसको छोराहरू चाहिँ कहाँ छ अहिले?
यहाँ छ एउटा छोरो चाहिँ यहीँ बाटोमा,
कहाँ छ?
आज आएको
कुमार उतै छ त, बोलाउन न कुमारलाई।
छ जान्नु त बोलाउनु।
धरान गएको थियो, आज आएको छ।
भनेको त नि, जा त बोलाएर आइज।
छोरा ठुलै छ,
ठुलै छ,
अनि यहाँनिर चाहिँ
ठुलै छ एउटा चाहिँ, एउटा छोरो
केही गर्नु सकेन।
यहाँ चाहिँ खुनै खुन छ अरे होइन, त्यही भएर चाहिँ ताला लगाइसकेको छ।
त इटरीमा काम गर्थ्यो नि, अहिले भर्खर आइपुगेको ऊ पनि।
सो यो यस्तो खालको घटना चाहिँ होइन अब नहोस् है भन्छौँ, तर अब आफ्नो पारिवारिकले गर्दाखेरि कहिले के हुन्छ कहिले के हुन्छ होइन।
एउटा छोरो माइतीमै छ, एउटा छोरो 10 वर्षको छ।
अनि यहाँनिर चाहिँ अब भित्रबाट देखाउने कोसिसमा यहाँबाट त देखिँदैन रहेछ नि त नि।
देखिँदैन
अँध्यारो छ दाइ।
ल यो चाहिँ अर्को कोठा रहेछ होइन, लक भइसकेको। अनि त्यहाँ बारले गर्दाखेरि चाहिँ उतापट्टि भएको रहेछ नि।
थोरै।
यो भाइ चाहिँ उहाँहरूको छोरा रहेछन् होइन। भाइ के नाम अरे? कुमार नेपाल हो।
कुमार नेपाल। हजुर।
अनि के हुँदैछ बाबुआमाहरूको कस्तो थियो सम्बन्ध चाहिँ?
अस्ति वैशाख 1 गतेदेखि झगडा परेर त्यो बिचमा खै मुद्दा र मामला के के भइरहेको थियो, फेरि अस्ति भर्खरै मुद्दा फिर्ताले दुईजनाले नै, अनि फेरि अलिअलि मिले जस्तो मै पनि घर आउने जाने के गर्दै हुन्थ्यो नि। आज फेरि बोलाउनु भएछ। म त उतै इटरीतिरै काम गर्थेँ कि उतै बसेर काम गर्थेँ नि। एकैचोटि अहिले त्यस्तो कुरा सुनेर पनि त म आएको होइन।
त्यही त भाइ, अब है अब बाउ पनि अब उता लगिसक्यो, आमा चाहिँ अब छैन भन्ने सुनिन्छ। आमा सकेको
त्यस्तै अरे।
अब भाइ चाहिँ आमा बिनाको उयो हुन्छ नि, त्यो टाइपको दुःख भन्ने कुरा अब यतिखेर अब जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ। अनि त्यही हो भाइ, अब तिमी मोरल अफ हुने होइन, मनमा अलिक डर बनाएर गर्ने के हो कसो हो। अब तिमी कतिजना छोराछोरी हो?
भाइ छ उता, मम्मी म भाइ र म भाइ छ।
दुईजना हो।
हजुर।
ल ल, यो चाबी चाहिँ कसले लगाएको तिमीलाई पनि थाहा भएन होला नि?
चाबी ठुलो मम्मी लाउनु भएको छ भने खोल्नु पर्ने खै।
अनि के आज चाहिँ त्यो होइन, नखोल्नु नखोल्नु।
चाबी मागेर
अनि यहाँबाट चाहिँ यस हाम्रो त्यो अहिलेको भाइको कान्छाले चाहिँ यो गर्दाखेरि चाहिँ सट्ट निस्केर भाग्नुभएछ भाइको बुवा। अनि भागेपछि तिमी चाहिँ कहाँ गएको थियौ अरे?
म चाहिँ उहाँ तल घाँस काट्दै थिएँ क्या, अनि हेर्छु अनि यो कान्छा आइपुग्यो, बाटो पुग्दा के अरे मान्छे पक्र्नु कि पक्र्नु भनेर अनि कसलाई भनेको त्यो नेपाल अङ्कललाई उता बुढी काटेर हिँड्यो मारेर भनेर भन्यो होइन। यस्तो हेर्छु रगतै रगत क्या, खोला पारी छौ, उताबाट पनि खेदाको आउँदैछ, म एक्लै छु यतापट्टि। अनि मैले भाइलाई के भनेको, कुमार उहाँ काम गर्दै थियो होइन, म काम गर्दाखेरि अनि के भन्यो भने मैले ओ कुमार त्यसलाई पक्र, त्यो नेपाल अङ्कललाई बुढी काटेर मार अरे भनेर उनीहरू माथिबाटै हाम पल्टेर सब उताबाट घेरे। अनि म यताबाट गएँ होइन, जाँदै थिएँ, जाँदाखेरि अनि ठ्याक्कै त्यहीँनिर त्यो कोलाको त्यो उयो हुन्छ नि, कोला घारीको उयसमा लुकेको रहेछ क्या, सुतेको रहेछ क्या नदेखिने स्टाइलले। अनि पछि त्यो सार्के माइला छ नि, ऊ आएर अनि उसले उयो गरेर अनि उसलाई चाहिँ मलाई बचाउनु भनेर भन्दै थियो। अनि आएर लिएर आयौँ, अनि आएर पुलिसले लिएर गएको त्यति बेला।
होइन, अनि
कहाँ उहाँ अस्ति उयो हेर्दाखेरि झापामा बुढी काट्यो अरे भनेको सुने, उयो गर्यो भरे आज आफ्नै गाउँमा। अनि के गर्नु अब?
सामुदायिक दुःखमय घटना।
उतै झापैतिर
फेरि अझै आउनु परेको क्या, आउने बित्तिकै पो त फेरि
त्यो सिधा उयो रहेछ क्या, यिनीहरू मिलेकै रहेछ उतैबाट।
तल चाहिँ लगाएको छ, नाङ्गै छ।
अब यो त अब भोलि मात्रै होला,
झोला बोकेर
सगर त भोलि मात्रै होला,
मारिगोरी सबै हुन्छ।
रात पऱ्यो।
अनि हाम्रो कान्छो ऊ कान्छो छ र ऊ कालो भेष लाउने हेर्दा त्यस्तो छ चेपारे, यस्तो कुद्छ कि यो ऊ उड्ने चरासँग।
अहिले त तपाईँको त अढाई बज्न आँट्यो।
सबै सबै के कुदो कुदो
अनि म ती हुँदा त्यो त्यसरी।
ल साथीहरू, यही लुगा लाएर चाहिँ भर्खर आउनु भएको थियो अरे। अनि आउनु बित्तिकै चाहिँ काटेको रहेछ उहाँको श्रीमानले। अहिले चाहिँ उहाँको डेड भइसकेको छ होइन। डेड भइसकेपछि चाहिँ उहाँको चाहिँ डेड बडी चाहिँ पोस्टमार्टमको लागि कोशी हस्पिटलमा रहेछ। अनि ल्याइसकेको छैन डेड बडी चाहिँ। अनि जुन चाहिँ काट्ने मान्छे उहाँलाई चाहिँ एकदम लगेर चाहिँ पुलिसको हिरासतमा गइसकेको छ। ल अब यही छ। यो ब्याड सन्देश हो कि गुड सन्देश हो गाउँको?
ब्याड सन्देश हो नि। यस्तो दुःखमय घटनाहरू सुन्दाखेरि, देख्दाखेरि, प्रत्यक्षहरू देख्दाखेरि अब होइन मनमा के हुन्छ नि त। अब अरू ठाउँमा मात्रै यस्तो घटनाहरू सुनेको थियो, आज आएर आफ्नै गाउँठाउँमा यस्तो घटनाहरू देख्दाखेरि कसको मनमा चाहिँ मन मान्छ र? त्यही हो साथीहरू।
ल अब यही त हो, भिलेज अपडेट चाहिँ यति नै थियो। त्यही भएर चाहिँ अब हामीले केडी रक च्यानलकोबाट प्रस्तुत गर्दैछौँ।
ल एकदम अब यस्तो नहुनु पर्थ्यो गाउँमा, जन्मेर यत्रो भए होइन, फर्स्ट टाइम यस्तो गाउँमा देखियो। अब यस्तै छ, हेर्दै गर्नु होला के कस्तो हुन्छ, कमेन्टमा भन्दै गर्नु होला।
सुझाव सल्लाह प्रतिक्रिया दिनु नबिर्सिनु होला। गाउँघरमा अब यस्तो घटनाहरू कसैमा पनि नघटोस् भन्ने हाम्रो सुझाव सल्लाह छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हजुरहरू घर हेरेर साथ दिनु होला।